हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, स्वागत छ।
हजुरले उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई जनमानसमा कसरी चिनाउनुहुन्छ?
उद्यमशील सहकारी सहकारी ऐन 2048 अनुसार दर्ता भएर आएको एउटा वित्तीय संस्था हो। यसले सहकारी क्षेत्रमा रहेर वित्तीय व्यवस्थापनको कामहरू गरिरहेको छ र यसले हामी सहकारीमा बचत गर्ने बचतकर्ताहरूको बचत र ऋणको प्रवर्धनलाई हामीले विकास र सुदृढीकरण गर्नका लागि सहकारी नियमावली अन्तर्गत सहकारीको सिद्धान्त मूल्य मान्यतामा आधारित रहेर बचतकर्ताको बचतको उन्नतिको प्रति हामीले संस्थाको स्थापना कालदेखि नै काम गर्दै आएको र संस्थाले दिने शेयर सदस्यका बचतकर्ताहरूलाई सुदृढीकरण र उनीहरूले भविष्यमा पाउने सेवा र सुविधा अनुसार हामीले यसको सहकारीलाई चाहिँ स्थापना गरेर चुस्त र दुरुस्तको साथ अगाडि बढाएको छौँ।
अहिले उद्यमशील सहकारीको व्यवस्थापनको बारेमा, अहिलेको व्यवस्थापनको बारेमा केही बताइदिनुहोस् न।
सहकारी ऐन अन्तर्गत रहेर सहकारीको मूल्य र मान्यतामा आधारित रहेर संस्थाको सिस्टमलाई हामीले जो कम्प्युटराइज गरेका छौँ, त्यस अन्तर्गत सहकारीको चार खाता प्रणालीलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। नेपाल सरकारको सहकारी ऐन अन्तर्गत आएको कोकोमिस यो सिस्टमलाई पनि हामीले फलो गरेर अहिले कन्टिन्यू हामीले सहकारीमा आवश्यकता पर्ने सहकारीको व्यवस्थापनलाई मध्यनजर गरी हामीले नेपाल सरकारले भनेको सहकारी विभागले दिएको निर्देशन अनुसार सहकारीले गर्नुपर्ने सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गरी संस्थालाई अहिले अनलाइन सुविधातर्फ समेत हामीले अगाडि बढाएका छौँ।
हालको यो विषम परिस्थितिको अवस्थामा अहिले बन्दाबन्दीको समय चलिरहेको छ। यस्तो अवस्थामा चाहिँ सहकारीलाई के कस्ता चुनौतीहरू आइपरेका छन्?
तपाईँले महत्त्वपूर्ण क्वेसन गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यो अहिले हाल विश्वभरि फैलिरहेको कोभिड-19 यसले मुलुकलाई नै विश्वलाई नै अस्तव्यस्त बनाइरहेको बेला, यसले जनमानिसमा एक किसिमको तरङ्ग पैदा गरिरहेको बेलामा, यसले सम्पूर्ण क्षेत्रलाई अति प्रभावित बनाइरहेको बेलामा त्यसको सबैभन्दा अन्तिमको रियाक्ट भनेको चाहिँ सहकारी क्षेत्रमा तपाईँको आइपर्दो रहेछ र सहकारीलाई यसले धेरै महत्त्वपूर्ण असर गरेको छ। अहिले जो धरानमा मात्रै नभएर यसले मुलुकमै, किनभने अहिले प्रत्येक जनमानिसको आर्थिक उन्नति तपाईँको घट्दो दरमा छ। त्यस कारणले गर्दाखेरि हरेक मानिसले जम्मा गरेको पैसाहरू तपाईँको एकैचोटि निकालिदिनु पर्ने र मानिसले आफ्नो दैनिकी जीवनयापन गर्नका लागि पनि पैसा खर्च हुने भएकोले गर्दाखेरि चाहिँ सहकारीमा राखेका हाम्रा शेयर सदस्यले जम्मा गरेको पैसा सही समयमा ऊ भुक्तानी गर्न दिन नसकिरहेको अवस्थामा यो कोभिडले अहिले मुलुकमै सबै कुरा अस्तव्यस्त बनाइरहेको बेलामा यसले सहकारी क्षेत्रलाई महत्त्वपूर्ण असर पारेको छ र हामीले काम गर्ने सिचुएसनमा अहिलेको परिस्थितिमा हामीहरूलाई ब्याङ्कले पनि पैसा नदिइरहेको र हामीहरूले हाम्रो शेयर सदस्यलाई अनिवार्य रूपमा नियमित रूपमा पैसा दिनुपर्ने अवस्था भएकोले गर्दाखेरि हामीहरूलाई यति धेरै महत्त्वपूर्ण यो अवस्थामा ल्याएको छ। र पनि हामीहरूले सहकारीलाई तपाईँको ब्याङ्किङ क्षेत्र अन्तर्गत नै सेवा सुविधा दिनुपर्छ भनेर सहकारीको स्तर उन्नतिलाई पनि अब सुदृढीकरण गर्दै अगाडि लानुपर्छ भनेर हामीहरूले चाहिँ तपाईँको ब्याङ्किङ क्षेत्र अन्तर्गत नै हामीले संस्थालाई प्रत्येक समयमा ब्याङ्किङ क्षेत्रको टाइमलाई निर्धारित गरेर हाम्रा शेयर सदस्यलाई असर नपरुन् भनेर हामीले समय सापेक्षिक नयाँ तरिकाले र कोभिडलाई पनि हामीले मध्यनजर गरेर जनमानिसलाई तपाईँको तरङ्ग नफैलिने गरी हामीले हाम्रा शेयर सदस्यलाई चाहिँ हामीमा भएको पैसालाई तपाईँको न्यूनीकरण गर्दै प्रत्येक सदस्यको घर परिवार चलाउन सक्ने पैसा चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र त्यो व्यवस्थापन अन्तर्गत संस्थामा पर्ने समस्या र हामीहरूले जनताले राखेको पैसालाई एउटा तपाईँको विकली बेस, डेली बेस र 3 डेजको एउटा हामीले त्यो छुट्याएर जनताको पैसा, शेयर सदस्यको पैसा चाहिँ हामीले त्यसरी चाहिँ दिएको छौँ र यसले महत्त्वपूर्ण असर पारेको छ, जो हाम्रो सदस्यहरूको दैनिक जीवनयापन अस्तव्यस्त सँगसँगै सहकारीको पनि जुन क्रममा सहकारी सञ्चालन भइरहेको थियो त्यो क्रमलाई पनि यसले धेरै महत्त्वपूर्ण असर पारेको छ र यसलाई अब यो बिस्तारै न्यूनीकरण हुँदै गएको अवस्था छ र यसले सहकारीहरूलाई अबको आउँदो दिनमा भविष्यमा केही अग्रिम प्लानिङ गरेर जानुपर्ने अवस्था देखाएको छ र यो गर्न सकेन भने हामी सहकारी कर्मीहरू पनि पछि रहने निश्चित देखिन्छ।
यस्ता चुनौतीहरूलाई सामना गर्नको लागि अबको दिनहरूमा के कस्ता योजना बनाउने तयारीमा हुनुहुन्छ?
पक्कै पनि हामीहरूले यस्तो भवितव्य अहिले जुन कोभिड-19 भनेर आएको छ र यस्तै अन्य किसिमको रोगहरू पनि भोलिको दिनमा आउन नसक्ला भन्ने देखिन्न र रोगको सँगसँगै मुलुकमा विषम परिस्थितिमा जस्तो तपाईँको दैविक प्रकोपहरूको स्थितिहरूलाई पनि हामीले मध्यनजर गरेर आगामी दिनमा अबको दिनमा हिजो हामी कुन तरिकाले गयौँ त्यो तरिकाले गयौँ ठिक छ, तर यसलाई भवितव्यको रूपमा हामीले फ्युचर प्लानिङ गरेर हामीले संस्थाबाट चाहिँ केही व्यक्तिहरू चाहिँ रिसर्चको लागि हामीले छुट्याएको छौँ र त्यसलाई हामीले वार्षिक रूपमा केही तपाईँको पारिश्रमिक समेत तोकेर संस्थाको सुदृढ र दिगो सहकारी बनाउनको निम्ति हामीले चाहिँ रिसर्चको लागि भनेर हाम्रै संस्थाका शेयर सदस्यहरूबाट चाहिँ हामी त्यो व्यवस्थापन गरेर जाने र त्यसले भोलिको दिनमा संस्थामा पर्ने संस्थामा आउने जोखिमलाई कसरी न्यूनीकरण गर्न सक्छ भनेर चाहिँ त्यो टिमले चाहिँ सहकारीकै क्षेत्रको जस्तो तपाईँको भनौँ सहकारी भन्ने बित्तिकै बचतको स्किममा भयो, ऋणको कुरामा भयो, तपाईँको कोषहरूको कुरामा भयो, सदस्यले पाउने सेवा र सुविधाको सम्पूर्ण कुरामा यदि भोलि संस्था चाहिँ तपाईँको ठुलो आकारमा वृद्धि भएर गयो र राम्रो तरिकाले सञ्चालन गर्न सक्यो भने शेयर सदस्यलाई तपाईँको संस्थाले सेवा प्रदान गर्ने हो। तर यदि त्यही तपाईँको संस्था नै तपाईँको सुदृढ भएर अगाडि जान सकेन भने त्यही शेयर सदस्यलाई चाहिँ असर पर्ने हो। त्यस कारणले गर्दा हामीहरूले संस्थाले सदस्यको निम्ति अग्रिम प्लानिङ योजना गरेर हामी गएका छौँ र दैविक प्रकोपको निम्ति यस्ता तपाईँको विश्व महामारीको तपाईँको कोरोनाहरूको सम्बन्धीको निम्ति चाहिँ हामीले संस्थाले अग्रिम प्लानिङ गर्न सकेनौँ भने, यदि यो हामीहरूले मात्रै भएन मुलुकले नै यो कुराको प्लानिङ गर्न सकेन भने, हामीले दीर्घकालीन योजना बनाउन सकेनौँ भने यहाँ मुलुकमा हामी मात्रै नै मुलुकमै रहेका सहकारीहरू पछि पर्ने जस्तो स्थिति देखिन्छ। त्यस कारणले हाम्रो सहकारी र गभर्मेन्टले पनि के कुरा चाहिँ विचार पुर्याउनुपर्छ भने सहकारीमा आउने दैविक प्रकोप र विश्वव्यापी महामारीको निम्ति चाहिँ अग्रिम हामीले रिसर्चको व्यवस्थापन गर्ने र त्यसले रिसर्चले तपाईँको संस्थालाई तपाईँको सुदृढीकरण गर्छ, संस्थालाई तपाईँको दीर्घकालीन योजनामा लान्छ र त्यो गर्न सकेनौँ भने हामी पछि पर्छौँ। त्यस कारणले संस्थामा अनिवार्य रिसर्चको आवश्यकता छ।
यसरी अहिले विषम परिस्थितिमा उद्यमशीलले कार्यहरू चाहिँ के कसरी गरिरहेको छ?
अहिलेको यो कोभिड-19 को महामारीमा उद्यमशीलले यति चुनौती, यो कोभिड यसले विश्वलाई नै, विश्वको अर्थतन्त्र नै अस्तव्यस्त बनायो। यस्तो बेलामा हामीहरूले हाम्रो नियमित कर्मचारीहरू अहिले संस्थामा 10 जना रहनुभएको छ र 10 जना नियमित कर्मचारीबाट चाहिँ हामीहरूले यसलाई सुरुको फेसमा चाहिँ हामीले यसलाई सिफ्ट वाइज लाने हो कि भन्ने एक किसिमको हाम्रो स्टाफमा हामीले छलफल गरेका थियौँ र पछिल्लो समयमा आइसकिसके पछाडि हामीले सुरु सुरुमा चाहिँ दुई चारजना दुई चारजना गरेर चाहिँ हामीले सेवा प्रदान गऱ्यौँ।
र पछिल्लो समयमा आइसकिसके पछाडि चाहिँ संस्थाको इन्टरनल कामहरू पनि, जस्तो तपाईँको असार मसान्त क्लोजिङ भएर आइरहेको थियो, अडिट गर्नुपर्ने कुराहरू थियो, हामीले त्यो कुराहरूलाई पनि मध्यनजर गऱ्यौँ र त्यसको निम्ति पनि सबै कर्मचारीबाट दुई चारजना कर्मचारीले काउन्टरमा बसेर तपाईँको सेवा दिनुपर्छ भन्ने हामीमा एक किसिमको मनसाय भयो र त्यस कारणले गर्दाखेरि हामीले हप्ताको जो अगाडिको तपाईँको लकडाउनमा पनि हामीले हप्ताको 3 दिन 4 दिन व्यवस्थापन गरेका थियौँ भने यो पछिल्लो दोस्रो लकडाउनमा हामीले संस्थाको सेयर सदस्यहरूलाई चाहिँ तपाईँको घरयासी रूपमा चाहिँ अर्थतन्त्रमा समस्या नहोस् भन्ने हाम्रो भावना भएको हुनाले हामीहरूले उहाँहरूको निम्ति भनेर अहिले हामीले पछिल्लो समयमा लगभग 12-13 दिन चाहिँ हामीले टोटली संस्था बन्द गऱ्यौँ र त्यस पछाडि चाहिँ आएर हामीले अहिले चाहिँ निरन्तर सेवा दिएका छौँ र हामीले लगभग लगभग यो नेपाल सरकारको नीति र मूल्यलाई पनि हामीले आधार रहेर र धरान उपमहानगरले जुन लगाएको लकडाउन छ त्यसलाई पनि हामीले पालना गरेर हामीले भदौको 1-2 गतेबाट चाहिँ हामीले दिनको 10 बजेदेखिको 2 बजेसम्म चाहिँ हाम्रा सेयर सदस्यहरूलाई चाहिँ सहजीकरण होस् भन्ने मनसायको साथ हामीले कन्टिन्यू तपाईँको डेली वाइजमा शनिबार बाहेक हामीले 10 बजेदेखिको 2 बजीसम्म चाहिँ धरान उपमहानगरपालिकाको लकडाउनको परिधि अवधिभित्रसम्म चाहिँ त्यसरी दिने निर्णय गरेका छौँ।
सेवाग्राहीहरूले उद्यमशील बचत तथा ऋण सहकारी संस्थालाई नै किन रोज्ने त?
तपाईँले धेरै राम्रो प्रश्न सोधिदिनु भयो। उद्यमशील सहकारी जो स्थापना भयो 2068 साल मङ्सिर 4 गते र हामी संजोगवश यस संस्थामा हामी आइपुग्यौँ र यो 68 सालमा स्थापना हुँदै आइसकेको संस्था केही वर्ष 2-4 वर्ष तपाईँको बन्द कोठामा जस्तै रहिरहेको अवस्थामा थियो। त्यस पछाडि हामी उद्यमशील सहकारीमा 71-72 आउँदाखेरि यसको यो मैले किनभने हाम्रो शेयर सदस्यलाई भन्नु पनि पर्ने हुन्छ र 71-72 आएको सहकारी हामी टोटल्ली सहकारी फिल्डबाट आएका हौँ र हामीहरूले सहकारीको मूल्य र मान्यतालाई आत्मसात गर्दै शेयर सदस्यको अमूल्य रकम त्यसको हामीले निश्चित ग्यारेन्टीका साथ हामीले निश्चित ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो भावना भए अनुरूप हामीहरूले सहकारी क्षेत्रमा छोटो समयमा लगभग अहिले करिबन तपाईँको 5 देखि लिएर 6 वर्षको दौरानमा हामी अहिले धरानको यति ठुलो संस्था बन्न सफल भएका छौँ र धरान उपमहानगरपालिकाभरिका हाम्रा शेयर सदस्यहरू हुनुहुन्छ र उहाँहरूले छोटो समयमा हामीले दिएको व्यवस्थालाई आत्मसात गर्दै उहाँहरूले हामीले दिएको सेवा र सुविधामा तपाईँको के भन्छ त्यसलाई एट्र्याक्सन गर्दै उहाँहरू चाहिँ हामीप्रति एकदम आत्मसात हुनुभएको छ र हामीले दिने दैनिक रूपको सेवा तपाईँलाई म जानकारी गराउँछु। यो विषम परिस्थितिभन्दा अगाडि उद्यमशील सहकारीले हप्तामा 7 दिन तपाईँको सेवा सुविधा दिन्थ्यो र दसैँ र तिहारको छुट्टीभन्दा बाहेक हामीले हाम्रा कर्मचारीलाई सिफ्ट वाइज काम गराएर चाहिँ हामीले तपाईँको सेवा सुचारू गरेका थियौँ र अहिलेको परिस्थितिमा जनताले भनेको सेवा र सुविधा खोज्ने हो र सेवा र सुविधा दिनको लागि उद्यमशील सहकारी तयारी छ र सेवा र सुविधा लिनका लागि उद्यमशील सहकारीका शेयर सदस्यहरू पनि तपाईँको उत्साहित छन् र यो दुईटाको कम्बिनेसन मिलिसकिसके पछाडि अहिले समग्र धरान उपमहानगरपालिकामा उद्यमशीलले चौतर्फी फड्को मारेको छ। त्यसमा धराने जनताहरूको एक किसिमको हामीमा उत्साह छ र सबैजना आउनु भएको छ र शेयर सदस्यले उद्यमशील नै किन रोज्नु पर्यो भन्ने सन्दर्भमा शेयर सदस्यले उद्यमशीलले जस्तो दिने सेवा र सुविधा सायदै धरानमा अन्य सहकारीले कमै मात्रामा देलान् भन्ने, नदिने त भन्ने होइन, तर पनि कमै मात्रामा देलान्। जस्तो हामीले सेवाको कुराहरूमा बचतको कुरा भयो, विप्रेषणको कुरा भयो, अनलाइन सुविधाहरूको कुरा भयो, यता त एसएमएस ब्याङ्किङको कुरा भयो, मोबाइल एप्सको कुराहरू भयो, लोनको कुराहरू भयो, हामीहरूले निम्न परिस्थितिमा रहेको व्यक्तिलाई पनि आज हामीले धरान उपमहानगरपालिकामा एउटा राम्रो स्थानमा ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि, किनभने कुनै पनि मान्छे दुःखमा पर्दाखेरि सहकारी रोज्छ र त्यस कारणले ऊ सुखमा पनि सहकारी नै चाहन्छ भन्ने धारणाको साथ अहिलेको परिस्थितिलाई मध्यनजर गर्दै जनता उद्यमशील सहकारीमै तपाईँको अलिक बढी मात्रामा आकर्षित छन् भन्ने मेरो बुझाइ छ।
अन्त्यमा रेडियो धरानबाट हामीलाई सुनिरहनु भएको र हाम्रो अनलाइन च्यानल मार्फत हेरिरहनु भएको दर्शक तथा श्रोता महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यस रेडियो धरान 88.8 मेगाहर्ज हेरेर र सुनेर बस्नुभएका धरान उपमहानगरपालिकाभरिका र देश विदेशमा रहनुभएका सम्पूर्ण आम नेपाली जनमानिसमा मेरो उद्यमशील सहकारीको तर्फबाट मैले सबैलाई पहिलो सर्वप्रथम त म नमन व्यक्त गर्न चाहन्छु। यस कोभिड महामारीबाट देश विदेशमा रहनुभएका सम्पूर्ण मानव जातिहरूलाई यसले भौतिक, आर्थिक, सामाजिक सबै कुरामा यसले असर गरेकोले गर्दाखेरि यसबाट पहिलो कुरा हामी जोगिनु जरुरी देखिन्छ र त्यस पछाडि भनेको हामीले हाम्रो सेवा सुविधा र हाम्रो कार्य दैनिकहरू भनेको त्यस पछाडिको कुरामा आउँछ। र म यस उद्यमशील सहकारीको मार्फतबाट सम्पूर्ण आम नेपाली नागरिकहरूमा के भन्न चाहन्छु भने तपाईँ हामी यस्तो अवस्थाबाट हामी पार गरेर आएका छौँ र तपाईँ हामी जहाँ भए पनि, तपाईँ हाम्रो जे पेसा व्यवसाय भए तापनि हामीले हाम्रो पेसा व्यवसाय छोड्नुहुन्न र हामीले यो महामारीलाई पनि न्यूनीकरण गर्दै जानुपर्छ। र हाम्रो सहकारीका सम्पूर्ण शेयर सदस्य महानुभावहरूमा चाहिँ म के अपिल गर्न चाहन्छु भने तपाईँहरूलाई यदि यस्तो महामारीबाट समस्यामा पर्नुभएको छ भने उद्यमशील सहकारीले गर्न सक्ने सम्पूर्ण हामीले पछिल्लो समयमा चाहिँ कोरोनालाई मध्यनजर गरेर तपाईँको सामान्य एउटा दैनिक जीवनयापन गर्न सक्ने एउटा व्यवस्थाको लोनको व्यवस्था हामीले गर्दैछौँ र त्यो लोनमा यदि हामीले हाम्रा शेयर सदस्यहरूलाई चाहिँ आर्थिक समस्या पर्न गएको खण्डमा त्यसले केही हदसम्म चाहिँ सुदृढीकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यतालाई आधार गर्दै र जो तपाईँको अहिले सहकारी ब्याङ्कले पनि जो तपाईँको कोरोना कोभिड-19 भनेर जुन लोन लिएको छ तपाईँको सहकारीहरूलाई दिने भनेर उहाँहरूले किसिमको अगाडि नै तपाईँको लोन फर्चुट गर्नुभएको छ। त्यही लोन सो अन्तर्गत हामीहरूले हाम्रो संस्थाबाट पनि हाम्रो शेयर सदस्यहरूलाई चाहिँ यो कार्यक्रम हेरेर सुनेर बसिरहनुभएका हाम्रा शेयर सदस्यहरूलाई हामीले तपाईँहरूलाई समस्या पऱ्यो भने उद्यमशील सहकारीले तपाईँको भने जति समस्याको समाधान त गर्न नसक्ला, तर पनि केही हदसम्म चाहिँ हामी त्यसलाई न्यूनीकरण गर्छौँ र तपाईँहरू आउनुहोस्, उद्यमशील सहकारीमा लोन डिपार्टमा बस्नुहोस्। तपाईँहरू शेयर सदस्य हुनुहुन्छ भने उद्यमशीलले दिन सक्ने जति सेवा सुविधाहरू र तपाईँलाई यदि तपाईँको अर्थतन्त्रलाई सुधार गर्नु छ भने उद्यमशीलले हामी केही हदसम्म चाहिँ सहयोग गर्छौँ भन्दै यो कार्यक्रम हेरेर बस्नुभएका या तपाईँहरू आम नेपाली समुदायमा रहनुभएका नेपाली नागरिकहरू, उद्यमशील सहकारीका सेयर होल्डरहरू, धरान नगरका वासीहरूमा यो मेरो अपिल छ र आउनुहोस्, उद्यमशील सहकारी एकचोटि भिजिट गर्नुहोस्। लकडाउनको बेला पनि हामीले कन्टिन्यू तपाईँहरूलाई निरन्तर रूपमा चाहिँ सेवा र सुविधा दिएका छौँ। त्यो सेवा र सुविधामा तपाईँहरू पनि समर्पित रहनुहोस् भन्दै यस रेडियो धरान 88.8 मेगाहर्जलाई पनि धेरै धेरै यो कोभिडको बेलामा पनि तपाईँहरूले हाम्रो यस सहकारीको आवाजलाई बाहिरसम्म, हाम्रो समुदायसम्म र हाम्रो शेयर सदस्यसम्म पुर्याइदिनका लागि महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा यस रेडियो धरान 88.8 मेगाहर्जलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्त, धन्यवाद।